सम्पूर्ण साथीहरूलाई हाम्रो मिलन विश्वकर्मा युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। म एकदम मिलन विश्वकर्मा ब्रदरको चाहिँ एकदम निकट भाइ, हामी सँगै काम गरिरहेको लगभग 2 वर्ष बितिसकेको अवस्था छ। अनि अहिलेको मौसम भन्नुहुन्छ भने नेपालमा जस्तै यहाँ पनि बर्खाको मौसम सुरु भयो र बर्खा सँगसँगै कोरियामा चाहिँ विभिन्न खेतीपातीहरूको कामहरू सुरु हुन्छ। तर हाम्रोमा भन्दाखेरि यहाँ धेरै फरक तरिकाले एकदम सहज तरिकाले खेतीपाती गरेको देख्न पाइन्छ साथीहरू। यस्तै छ यहाँनिर। यहाँ चाहिँ कामदारहरू बस्ने यो एकदम फिनिल हाउस चाहिँ भन्छ, मतलब यसलाई चाहिँ कन्टेनर जस्तो भन्छ है। एकदम सहज हुन्छ, एकदम हाम्रो सुविधा सम्पन्न घरहरूभन्दा पनि अत्यन्त राम्रो राम्रो हुन्छ। अनि हामी जाँदैछौँ अहिले यहाँ हाम्रो सहचालक, चालक भनौँ न, चालक मिलन विश्वकर्मा दाई हुनुहुन्छ।
चला।
अनि हामी चाहिँ यसो आज बिहानको ड्युटी सकेर यसो खेतीपातीलाई पनि निहाल्दै हामी चाहिँ अघि बढिरहेको छौँ। कोरियामा एकदमै एकदमै आधुनिक तरिकाबाट चाहिँ खेतीपातीहरू भइरहेको देखिन्छ। एकदमै यो तरिकाले हाम्रो देशमा गऱ्यो भने पनि हामीलाई कतै जानु पर्दैन, किनभने दक्षिण कोरियाको मौसम र हाम्रो नेपालको मौसम चाहिँ लगभग लगभग उस्तै उस्तै हुने भएको भएर हाम्रोमा पनि सब चिजहरू यहाँको जस्तो गरेर गर्न चाहिँ पोसिबल छ। तर किनभने अब हाम्रोमा चाहिँ अलिकति सरकार पनि चुस्त दुरुस्त नभइदिइसकिसकेपछि आफूले लगानी गर्ने गरिसकिसकेपछि लगानीको आफ्नो त्यो हिस्सा नउठ्न सक्ने सम्भावना प्रबल भएको भएर चाहिँ हामीलाई चाहिँ काम गर्नलाई धेरै गाह्रो हुन्छ। यहाँ चाहिँ सरकारले पनि धेरै लोनहरू दिने होइन, लोनहरू दिइसकेपछि यसरी काम गर्नलाई सहज हुने। ल हेर्नुहोस् साथीहरू है, यहाँनिरको यो औषधि इन्साम रोपेको हुनसक्छ सायद। यो औषधि यसरी खेती गरिन्छ। हाम्रोतिर पनि यसरी नै चिरैतो अनि विभिन्न विभिन्न औषधिहरू यसरी हामीले पनि पाखनबेदहरू रोप्न सक्छौँ। हाम्रोतिर पनि सम्भावना साह्रै धेरै ज्यादा भएको ठाउँ छ हाम्रो पनि है साथीहरू। त्यसो गर्दै अब हामी चाहिँ जाँदैछौँ। दाइ अलिक छिटो पो जाने हो कि? आलुहरू हेर्नुहोस् न, यत्रो गरामा कति धेरै आलुहरू फल्छ है, नेपालकै जस्तो फुलहरू रहेछ। ल ठ्याक्क घरहरू चाहिँ फेरि नेपालकै जस्तो हुन्छ है, गाउँघरमा चाहिँ हाम्रैतिर जस्तै परतिर अन्तर काकाको जस्तो घर देखियो साथीहरू है। ल सबैजनालाई एकदमै हामी चाहिँ हाम्रो वरिपरि बसिरहेको वरिपरिको गाउँहरू आज तपाईँहरूलाई यसो अवलोकन गराउँदैछौँ। यस्तै छ घर गाउँहरू हेर्नुहोस् साथीहरू है। अनि यस्तै छ एकदम बाटोहरू जहाँसुकै पनि यसरी पिचहरू गरिएको हुन्छ, जतासुकै यताउता हिँड्नलाई पनि धेरै सहज। जहाँसुकै बारीका पाखा पाखामा पनि हाम्रो यहाँ चाहिँ पक्की बाटो हुन्छ। हाम्रोमा चाहिँ एउटा हाइवे पनि बाटोतिर भत्किएर होइन, नेपालको स्थितिको बारेमा चाहिँ के कुरा गर्नु, हुन त आफ्नो देश हो, भोलि गएर फर्किने गर्ने भनेकै आफ्नै देशमा हो। तर पनि यहाँको विकास देख्दाखेरि आफूलाई पनि एउटा मनमा डाहा रिस जस्तो हुने। हेर्नुहोस् बन्दाकोपी सानो बारीको पेटीमा रोपेर पनि यसो गरेर खेती गर्छन्। ल हेर्नुहोस्, काहीँ पनि बाँझो बारी भनेपछि राख्दै राख्दैन। मकै हेर्नुहोस्, मकै यति बाक्लोमा पनि कति ठुल्ठुलो घोगाहरू लाग्छ। यस्तो छ है हजुरहरू है। हामी चाहिँ जाँदैछौँ साथीहरू अहिले यहाँ यतापट्टि चाहिँ सिलाम हो, सिलाम खेती हुन लागिरहेको छ, सुरु गर्दैछन् मान्छेले। यसरी तपाईँको यो फिनिल हाउस बनाइसकेपछि चाहिँ जहिले सुकै जुनसुकै चिज उमारेर उत्पादन गरेर बेच्छु खान्छु भन्दा हुन्छ। मकै हेर्नुहोस् बारीको पेटीमा। कोरियामा मान्छेहरू यति जागरुक हुन्छन् कि कामलाई यति फोन पो आयो त
असो।
एकै। हेलो अनि खायो ए अन्य यो अर्कै हो, यो इन्टरनेट खाइ।
हो। ल ल, फुलको बारेमा यताउति वातावरणको बारेमा
ल अब म तपाईँहरूलाई मौसमहरूको बारेमा थोरै, मैले कोरियाको बारेमा मौसमहरूको बारेमा तपाईँहरूलाई जानकारी दिन्छु है त साथीहरू। मौसमको बारेमा भन्नुपर्दाखेरि यतिखेर चाहिँ हाम्रो फुल फुल्ने लगभग लगभग सकिने मौसम हो होइन। ल र पनि होइन कोरियामा चाहिँ फुलहरू चाहिँ यति धेरै फुल्छ, यति धेरै प्रकारको फुलहरू रहेछ कि मलाई त के लाग्छ भने विश्वमा यदि फुलै फुल हुन्छ भने दक्षिण कोरियामा जति त फुलहरू छैन होला। तर हामी चाहिँ अहिले फुल नभएको ठाउँमा आएर फुलको बयान गर्न थाल्यौँ साथीहरू। खैर केही छैन। हेर्नुहोस् न यहाँ धान खेती गर्नको लागि चाहिँ यसो धानहरू खेती गर्नको लागि यहाँ तयारी हुँदै गरेको, हामी आलीमा पानी लाए जस्तै हो। यहाँनिर बाटोको छेउमा यो फुल पनि भन्न मिल्दैन।
बाटोको छेउमा फुल ल्याएर देखाउनुहोस् त कति।
हेर्नुहोस् यो चाहिँ झारै हो, तर यो खालको प्रकृतिले पनि साथ दिएको झार आउँछ। हेर्नुहोस् फुल है, यतातिर हेर्नुहोस् त, यो चाहिँ तपाईँहरूको यो हाम्रो ती यसलाई यो आरू हो दाइ, नस्पति हेर्नुहोस् न, नस्पतिको तरिका हेर्नुहोस् न,
यो टक्कै देखाउनु। नासपति बाटोमा कहिले खाइदिने अवस्था छैन। हेर्नु त कसैले चोर्ला भन्नु छैन, कति आनन्दसँग गर्नु मिल्छ काम।
यहाँ हेर्नुहोस् त।
बोल्नुहोस् हजुर, बोल्नुहोस् त।
अनि त्यस्तो छ है हजुरहरू है। यतातिर हेर्नुहोस् न, यहाँभित्र ए टमाटर पाकेर लटर म घरभित्र यहाँ फर्सी हेर्नुहोस्, फर्सी हेर्नुहोस्, फर्सी हेर्नुहोस् है साथीहरू है। थोरै हामी देखाउँछौँ, यहाँ सिसी क्यामेराहरू पनि हुन्छ, हामी धेरै जान सक्दैनौँ।
हेर्नुहोस् कस्तो राम्रो छ यहाँभित्र।
ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस् मित्रहरू है, ल हेर्नुहोस्,
नजिकै गएर देखाउनुहोस् त। यहाँ अहिले चाहिँ खाना खाने समय हो, कोही हुनुहुन्न।
ल हेर्नुहोस् त, हेर्नुहोस् त फर्सी रोपाई तरिका हेर्नुहोस् है, फर्सी रोपाई तरिका।
यो तलको अरू चाहिँ सबै उस्तै छ, तर नेपालमा पनि यस्तो तरिकाले गर्छन् गर्न चाहिँ।
ल हेर्नुहोस्, ल हेर्नुहोस्,
यो प्लास्टिक हाल्ने जो अवस्था छ नि, यो तलको प्लास्टिक हाल्ने एकदमै राम्रो।
ल हेर्नुहोस्, हेर्नुहोस् फर्सी पनि हेर्नुहोस् त, बैगुन जस्तो तरिकाले आउने।
अनि
ल हेर्नुहोस् त,
माथि फिनिल हाउस हेर्नुहोस् त, यो पानी एकदमै
हेर्नुहोस् त, यो तरिकाले गर्दा किन हुँदैन? हामी त साँच्चै के भन्नु भने अन्न खानेमा पर्दैनौँ जस्तो लाग्छ मलाई।
एकछिन ऊ त्यहाँ गएर सर्र पल्टेर आउनुहोस् त।
त्यहाँ नजाउँ, नजाउँ दादा, यो अहिले ए किदेरी कि म नुगाया वैगुक सारमानिया भनेर चाहिँ हेर्नुपर्छ। ल साथीहरू हेर्नुहोस् है, यस्तै छ है मौसम चाहिँ अहिले झकासै छ, बहुत झकास छ।
यो चाहिँ मलाई मन पर्यो है सिङ,
के नि पायो त, परतिरकै केटी जस्तो छ त।
कति राम्रो छ हेर्नुहोस् त।
ल साथीहरू है, यस्तै छ है कोरियाको बसाइ बहुतै गजब।
यो हेर्नुहोस् त, यो कस्तो कस्तो राम्रो तरिकाले बाटोको किनारमै पनि एकदम एकदम राम्रो तरिकाले व्यवसाय गर्न सकिन्छ है।
ल हेर्नुहोस्, गर्दा गर्दा हुन्छ क्या हाम्रो नेपालमा, मान्छे गर्दैनन् अलिकति चाहिँ, तर देश विदेश चाहिँ गएर नहेरी चाहिँ नहुने। बैगुन हेर्नुहोस् न यहाँ, बैगुन
बाटोको किनारमा चोरिदिन्छन् नि त फेरि नेपालमा यस्तो भएपछि, त्यो चाहिँ समस्या छ है सबैभन्दा।
गाउँका मान्छे कस्ता हुन्छन् कुरा काट्ने।
अनि यस्तो यो बाटोमा भएपछि खानु त हेर्नु त, यो देख्नुपर्छ नि मेरो गाउँतिर, हजुरहरूकोतिर त के छ थाहा छैन।
हाम्रोतिर पनि बेलुका सुत्दैनन्।
अनि यस्तो
काँक्राको बिहार राखे हेर्नुहोस्, यहाँ हेर्नु न, सिँचाइको असुविधा छ त कोरियामा, सिँचाइको असुविधा छ हेर्नुहोस् त, पानी नै जाबो।
अनि यो बिउ राम्रो तरिका अनि बाटोमा
ओ my गॉड, यस्तै छ।
धेरै व्यवस्था छ है कोरियातिर।
अब के भन्नु छ र है।
यो अझ हामी चाहिँ यो राम्रो ठाउँमा छैनौँ नि, यो एकदमै विकट ठाउँमा पर्छ यो। हाम्रो बस्ने ठाउँ चाहिँ विकट ठाउँमा भए तापनि यस्तो छ भनेपछि विकसित ठाउँमा त कुरै नगराउनु है। यो ल सिलामबारीको बारेमा पनि के दुई चार कुरा जाओस् न।
अब सिलाम चाहिँ हामी चाहिँ सिलामलाई त्यत्रो फोकस दिँदैनौँ, तर यहाँ हामी चाहिँ सिलामको दाना खान्छौँ, पात पनि खान्छौँ भन्दाखेरि छक्क परिन्छ होइन। हामी चाहिँ सिलाम चामल खाने दिन सिलाम चामल खाने, अथवा अलिकति कहिलेकाहीँ यसो फिलुङ्गेको अचार जस्तै एउटा धुलो अचार बनाएर मिक्सचरमा राखेर अथवा ढिकीमा कुटेर हाम्रो तरिकाले चाहिँ अमिलो समिलो राखेर एउटा चटनी जस्तो बनाएर खान्छौँ। तर कोरियामा चाहिँ यो सिलामको पात चाहिँ जेसुकै परिकारहरूमा मासु मांस यताउता विभिन्न परिकारहरूमा मिक्स गरेर खाने भएको। कोरियन जातिले चाहिँ तपाईँको मासु र यो हरियो सागपात चाहिँ अति धेरै रुचाउँछ कोरियनहरूले चाहिँ होइन। हामी चाहिँ अब प्राय हामीलाई चाहिँ यसो अलिअलि भए हुन्थ्यो होइन, अलिअलि चुस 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 हामी चाहिँ धेरै धेरै दिन्छौँ। उनीहरूले चाहिँ हरियो परियो र भातहरू कम खाने, हरियो परियोहरू यस्तो धेरै हान्छ। धानहरू हेर्नु न, कोरियामा सबैभन्दा सस्तो अन्नमा भनेको चाहिँ चामल पर्छ है साथीहरू। चामल चाहिँ कोरिया अब हाम्रो हिसाबले त यहाँनिर धेरै महँगो हो, तर पनि कोरियाको हिसाबमा चाहिँ सबै अन्नहरूभन्दा चामल सस्तो भएको मैले बुझ्नमा पाएँ होइन। अत्यन्त धेरै चामल खेती हुन्छ होइन। आजभन्दा 50 वर्ष अगाडि नेपालले खाद्यान्नहरू सहयोग गरेको, यहाँनिर यति गरिब देश होइन। आज मान्छे यति व्यस्त भए, यति मान्छेले यति पैसा कमाए, यति व्यस्त भए, तपाईँको दक्षिण कोरिया भनेको चाहिँ अमेरिका पछाडिको मेरो चाहिँ दोस्रो रोजाइमा पर्ने देश हो यो वैदेशिक रोजगारीको लागि। यहाँनिर यति सहज, जस पैसा कामको मामलामा गाह्रो भए पनि पैसा सेलरी होइन सब कुराहरू यहाँ आफूले काम गरे अनुसारको दाम चाहिँ मजाले पाउने भएर यो चाहिँ दक्षिण कोरिया चाहिँ तपाईँको उत्कृष्ट गन्तव्य, रोजगारीको गन्तव्यको रूपमा म आफूले स्वयं ठानेको छु होइन। दाइ, दक्षिण कोरिया आइकन तपाईँको यसो केही जीवनमा प्रगतिहरू हुने सम्भावना
प्रगति धेरै भयो नि भाइ, धेरै भयो प्रगति,
सुरुको अवस्था जस्तो अहिले छैन?
एकदमै धेरै भयो नि भाइ प्रगति। पहिला सोचेकै थिएनौँ हामीले यतिसम्म भइन्छ। अब काम गर्दाखेरि त दुःख गाह्रो होला नहुने भएर होइन, तर काम गरिसकेपछि एउटा लेबरले पाउने सेवा सुविधादेखि लगेर आफ्नो कानुनी तरिकाले पनि एउटा कुनै भइपरि समस्या भइपरि आएको खण्डमा पनि मुद्दै लड्नु परे पनि आफूप्रति त्यो कामदारप्रति यहाँको सरकार पनि सकारात्मक भएको कारणले गर्दाखेरि त्यति गाह्रो छैन है यता।
अब हामी तपाईँहरूलाई म ऊ परतिर महिलाहरू काम गरिरहनु भएको छ कोरियामा होइन, महिलाहरूले कसरी काम गर्नुहुन्छ, कसरी चाहिँ खेतीपाती गर्नुहुन्छ भनेर तपाईँहरूलाई म एउटा ब्लग जस्तो एउटा रिपोर्ट पनि यहाँ चाहिँ जोडेर दिन्छु।
अनि हाम्रो गाउँतिरका मान्छेहरू अलि
हाम्रो गाउँमा जस्तै हो, यहाँ पनि मेला पर्म अर्म हुँदो नै रहेछ होइन। अब धनी मान्छेले गरिब मान्छेलाई सहयोग गर्ने, आफन्तलाई सहयोग गर्ने भन्ने चाहिँ जहाँ पनि हुँदो रहेछ। अनि सबैजना महिलाहरूले चाहिँ प्राय खेतीपातीको काममा चाहिँ पुरुषहरूभन्दा महिलाहरू यहाँ पनि एक्टिभ भएको देखिन्छ। उहाँहरू एकदमै विदेश के भन्छ यो बाहिरी देशका कामदारहरू हुनसक्छ, उहाँहरू एकदमै काम गरिरहनु भएको म तपाईँहरूलाई केही क्षणमा अलिकति देखाउने पनि छु। मिले उहीँ गएर अन्तर्वार्ता पनि यसो लिनेछु।
यता हेर्नु चाहिँ यो के भन्छ हाम्रो गाउँतिर बदाम हो नि है। यो चाहिँ कृषि गर्दाखेरि एकदमै सजिलो तरिकाले यो चाहिँ मन पऱ्यो क्या सिंहजी मलाई चाहिँ।
हजुर
यो जस्तो यो प्लास्टिक हालेको छ नि, यो प्लास्टिक हालेर टक्क बिचमा बिचमा केही अरू पनि कृषि गर्न केही लाउन, अरू पनि एक्स्ट्रा केही रोप्न मन परेको अथवा चाहेको खण्डमा चाहिँ यसरी लाउन मिल्ने।
हजुर।
अनि यो लगाइसकेपछि तपाईँ घाँस
तर यो हाम्रो देशमा यो प्लास्टिकको महत्त्व बुझाउनु पर्छ र बुझाउनको लागि आफैले गएर नगरेसम्म नहुने रहेछ, हाम्रो मान्छेलाई हुँदैन यो प्लास्टिक।
बुझेको छैन, नहुने रहेछ, नहुने रहेछ,
तपाईँको नेपालमा पनि हरियो सागपात खोर्सानीहरू रोप्नुहुन्छ भने प्लास्टिकले ढ्याप्प बारी रेडी गरेर छोपेर सेतै प्लास्टिकमा रोपे पनि झारपात आउँदैन, एकदम राम्रो हुन्छ, त्यो सलक्क त्यही मात्रै आउँछ। तरिका पुऱ्याएर गर्ने हो भने धेरै कुराहरू चाहिँ म आफैले पनि यहाँनिर सिकेको महसुस गर्छु मिलनजी।
एकदमै मलाई पनि मन पर्यो। म चाहिँ के भन्छु भने नेपालमा साथीभाइ, नेपालका युवाहरू अहिले धेरैजना विदेशिनु भएको छ। विदेशमा 15-20 वर्षको प्लान गर्नुभन्दा केही सिप सिक्नुहोस्, नेपालमै गएर सानोतिनो भए पनि व्यवसाय गर्नुहोस् है। पछि तपाईँहरूको पनि हाम्रो पनि र लगायत धेरैजना नेपाली दाजुभाइहरूलाई आउने पुस्ताहरूलाई केही स्वरोजगार बनाऊ, रोजगार सिर्जना गरौँ भन्न चाहन्छु सिंहजी।
सकारात्मक सोच हुन जरुरी छ भन्ने तपाईँको ठम्याइ हो होइन?
एकदम एकदमै त्यो चाहिँ हो मेरो जरुरी।
एकदम दामी, राम्रो कुरा, एकदम राम्रो कुरा दाइले गर्नुभयो। तपाईँ मलाई थाहा छ तपाईँको ब्लगहरू पनि आइरहेको हुन्छ, एकदम पोजिटिभ मान्छे हुनुहुन्छ तपाईँ, राम्रो कुरा गर्नुहुन्छ।
अनि यतातिर हेर्नु न सिंहजी, यो चाहिँ तपाईँको कति वर्षको बुढा मान्छेहरू काम गर्छन् कोरियामा हेर्नु त, 60-70 वर्षको 80 वर्षको उमेरमा पनि काम नगरेर खाने मान्छे हुँदैन कि यता।
अब भर्खरकै केटीहरू देख्दाखेरि चाहिँ यसो याद आउने दाइ गाउँका मायालुहरू परदेश हो।
आइहाल्छ नि। अब यता हुनु त यो खुर्सानी सुर्सानी रोपेको यतापट्टि यस्तो छ, अनि यतापट्टि आमाहरू हुनुहुन्छ टक्कै।
ल हेर्नुहोस् है साथीहरू है, यहाँ चाहिँ काम गरिरहनु भएको छ चट्ट खेतीपातीहरू।
यो हेर्नुहोस्, यो कृषि गर्दाखेरि ट्याक्कै यो प्लास्टिक
ल खोर्सानी हेर्नुहोस् है, खोचु भन्छ यता चाहिँ, खोर्सानीहरू रोपाइ हेर्नुहोस् त, चट्ट प्लास्टिकमा हालेर चट्ट रोप्छन् है, कति राम्रो गर्नुहुन्छ। यी खाजा पानीहरू चट्ट उम्नेसुहरू यहाँ सबै छ, सबै एकदम राम्रो छ।
यो यस्तो गाडी चढेर आउँछन् काम गर्नलाई, साइकल चढेर
साइकल त के यिनीहरू बसै चढेर आउँथ्यो, आज ल्याएनछन्, अलिक गरिब परेछन् सबै। त्यो बुढीहरू कराकी अनि फुलहरू फुल्छ त्यसरी नै।
कराम दिन देखा नि त ल।
अनि सबै यसरी कोरियामा चाहिँ यसरी काम गर्छन् है साथीहरू।
काम गर्दाखेरि यस्तो तरिकाले गर्छन्। हेर्नु न, आमाहरूले मजाले गरिरहेछन्, कति सजिलो तरिकाले हेर्नु त, बुढी बुढी आमाहरू बसेर आराम गरेर
अनि यहाँ यसो भर्खरकी पनि हुनुहुँदो रहेछ, सो भर्खरकी पनि देख्यो एकजना जो बहुत भित्रबाट एउटा एनर्जेटिक भाइब्स पनि दियो। अनि यसो रोक न,
के रोप्दैछन् यतातिर हेर्नु, सर्न नसक्ने आमाहरूलाई बेड के अरे
रोक न,
के भनौँ, देखा देखा राम्रोसँग
रिसाउँदैन,
किन रिसाउने हो न काम गरेको देखेपछि
थोरै गरेर सघाइदिनुपर्छ कि क्या। बस्न एकछिन चिप्लो बस्न न मुजी,
के गएर अन्य घाँसे भन्न त यो मौसमको यसो भन् नजा नजा
नत्र त म त जान्छु त।
यहाँ गाईमा ठिक जस्तै लागेन, नत्र बोल्यो यो यतापट्टि झगडा गर्न सक्छ।
कुन चाहिँ हो यहाँ ग्याइमा अन्त? यो बुढी मजाकी छ।
ल देखाऊ देखाऊ यताउति गरौँ किन कि जा जा जाने के रोक्दैछन् भन्नु।
पक रोक्न एकछिन अहिले, किन डराउँछस् त? बुढीहरू चाहिँ, बुढीहरूसँग
कोरियन त कोरियनै हो,
कोरियन नै हुनुहुन्न। यो केटीले गर्दाखेरि नि जाउँ हुने जस्तो हुने क्या। अब स्माइल the त हल्का कालो त यो ओलीतिरको कति भर्खर केटी चाहिँ कति राम्रो छ, काली काली।
जान कसले आएमै हो।
कुन चाहिँ आइमे हो? तेरो टाउको
जाउँ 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 धेरै के
चुप लाग्छ, चुप लाग्न, चुप लाग्न, हेर्नु न एकछिन, हेर्नु न एकछिन।
भयो छोडिदिए नआउने बेलातिर के गर्नु भने बोल्न मानिरहेको छैनन् कि यिनीहरूले, छोडिदिए।
किन बोल्न मान्दैन हौ? बोलाउँछ पो बोल्छौ, बोल्छस् विदेशीसँग, हेर्दै डर लाग्दो जुङ्गा लिएर बसेपछि को हो को के भन्छ।
गाडी आयो पछाडि गाडी आयो
यहाँ साइड गर,
कहाँ यहाँ हेर्नुहोस् त यस्तो छ यताको वातावरण।
अलिकति साइड गर, ऊ त्यो साइड गर।
अलि छिटो हिँडेर यता साइड गर्दैन। युट्युबरै जस्तो भएको छ।
감사합니다।
कसलाई बिहा आइज
आउनु पऱ्यो है, त्यहीँ जाने।
अनि सामान्य मसिमको विषय भन्न बोल्न त।
म बोल्दैन है, तिनीहरूलाई मलाई मन परेको छैन नानीले, मन परेको छैन यिनीहरू। नत्र कोरियनहरू यस्ता हुँदैन नि, विदेशी हुन्छ जस्तो पनि लाग्यो। फेरि यति बुढा कहाँबाट आयो भएको छोडिदिए।
यिनीहरूसँग बोलेपछि चाहिँ निकै राम्रो भिडियो हुन्थ्यो तेरो।
हो नि त हो, तर बोल्न मानिराखेन कि क्यामेरामा देख्नु।
यो नमानेर के भयो, उँभोपट्टिको काली बोली भने भएन त इरुमय भन्दै लख लख लेख लेख हल्लिन्छस् त।
ए अलिकति यताको देखाऊ, भ्यू देखाऊ, अब बोल, तिम्रो कला छ यताउति गरेर। यहाँको बाटोको बारेमा पनि बोल्न, यो कस्तो एकदमै बाटो नभएको ठाउँै छैन हेर त यहाँ कृषि गर्नलाई। यसो मिलाएर बोल त, बाटोमा झारपातले कस्तो झेलिसक्यो।
यो खेतीपाती गर्नलाई हेर्नुहोस् न साथीहरू, बाटोहरू यस्तो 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 हुन्छ, बाटोहरू चट्टो है, यता उता यी दाउराहरू राखिरहेछ। यो पछि जाडोमा जाँड पकाएर खान्छन् यिनीहरूले चट्ट है। घाँसहरू हेरौँ न, यस्तो लोभ लाग्छ नि घाँस, यो घाँस काटेर आफ्नो वस्तु भएको यो म कति खुवाउँथेँ जस्तो हुन्छ। सिरुहरू हेर्नुहोस् न,
यो गाडी कहाँबाट आयो त फेरि, के को गर्ने हो है?
के गाडी आयो हिँड हिँड
गाडी आयो त, कता पो लगाऊ हेर्नु, तनाव भइगयो।
छिर्छ छिर्छ, उ त्यहाँ रोकिदिन्छ उसले,
गाडी पल्ट्यो पल्ट्यो भने त तनाव भइगयो।
पल्टिँदैन उसले, कस्तो टाइमिङ मिलाएर आयो त। यता हिँड त, काटेर हिँड त, काट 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 काट, यता जा, ढल्की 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 ढल्की, अझ उँधो जा उँधो जा, रोक रोक। ओ यस let's go. केटाहरू त विदेशीहरू पो रहेछ, रसियनहरू रहेछ।
अर्को पनि आयो। ल यताको देखाउनुहोस्, बोल्नुहोस् हजुर, बोल्नुहोस्। यता कस्तो फुल कस्तो राम्रो देखिरहेको हेर्नु त, यो घारी बारीमा पनि।
होइन 18 मिनट बोलिहाल्यो, अब त शब्दहरू नै रोकियो।
ए फुलको बारेमा बोल्नु, यो झारपातले पनि कति कल्चर गरेको, कस्तो राम्रो देखिएको, एकपछि अर्को फुल।
त बोल्दै हिँड, म देखाउँछु तँलाई।
होइन बोल्न, यो भिडियो तेरो हो कि?
साथीहरू है, यो चाहिँ फुलहरू चट्ट फुलिरहेको मौसम छ होइन, चट्ट फुलहरू फुलेको मौसममा हामी चाहिँ यसो हावा खाँदै निस्किँदैछौँ। कन्टिन्यू चाहिँ अहिलेको त्यो केटीहरू हात हल्लाइदिइरहेको छ गाइजहरू है। सो त्यो त्यही हो।
हेर्नुहोस् त यतातिर यो फुल वसन्त ऋतुसँगै कोरियामा यति राम्रो वातावरण बन्छ नि यतातिर। यो फुल चाहिँ एकपछि अर्को बाटोमा पहिला एउटा सेतो फुल साकुरा फुल फुलिसकेपछि पछि रातो। यो फुल चाहिँ खासमा यो फुल रोपेको चाहिँ होइन, यो झारपात पनि एकदमै व्यवस्थित तरिकाले बनाएको कारणले गर्दाखेरि हेर्नुहोस् त यो कस्तो पहेँलै भयो यतातिरको। अनि यो काम गर्दाखेरि यतातिर यो सिलामबारी लगायत के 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 तरकारी खेती गर्दाखेरि चाहिँ यसरी गर्छन् है यहाँ कोरियामा चाहिँ। र साथीहरू यहाँ चाहिँ बाटो नभएको जग्गा चाहिँ छैन है, एकदमै जताततै पनि गाउँतिर कुना कन्दरातिर भए पनि एकदमै राम्रो छ। सिंहजी यतातिर राम्रोसँग देखाउनुहोस् त, यो यति राम्रो हुनेवाला छ यतातिरको वातावरण। तर हामी बस्ने ठाउँ चाहिँ यो हो है साथीहरू, हेर्नुहोस् यस्तै छ। तपाईँ पनि खुम्सान एरिया नजिकै हुनुहुन्छ भने भेट्न पनि सक्नुहुन्छ है, कतै काहीँ कतैबाट यो भिडियो देख्नुभयो भने देखाउनुहोस् अगाडि राम्रोसँग। यो खुर्सानी बारी आलु हेर्नुहोस् त, यो प्लास्टिक चाहिँ अनिवार्य चाहिँ हाल्छन् है यतातिर। प्लास्टिक नभएसम्म कृषि नै गर्दैन। राम्रोसँग समात्नुहोस् है, फेरि डन्डी मात्रै देखाउनु होला, यतापट्टि पनि देखाउनुहोस्। ऊ त्यहाँ पारी काम गरिरहेछन् हेर्नुहोस् मान्छेहरूले। आज यो फिनेल हाउस बनाउन लाग्नु भएको कि क्या उहाँहरू चाहिँ, ए नयाँ बनाउनु लाग्यो रहेछ।
अब मेरोमा पनि जान्छ एउटा चट्ट, एउटा टिकटक भ्लग जान्छ कि मेरोमा चाहिँ। बोल्दा बोलिरहनु हुन्छ तपाईँ, बोलिरहनु हुन्छ यसो।
अगाडि राम्रै देखिएछ।
ए सिसाले गर्दा
हेर्नुहोस् त साथीहरू यस्तो छ। ओ my God, ओ साथीहरू यत्तिकै बाटोमा हिँड्ने क्रममा हामीले गाउँको याद चाहिँ कस्तो आइहाल्यो भने हेर्नुहोस् त। अब यो चाहिँ मेरो घरमा ठ्याक्कै मेरो घरमा यो चाहिँ के भन्छ भने हामी चाहिँ सिंहजीको गाउँमा के भन्छन् किमो हेर्नुहोस् त, गाउँको याद चाहिँ यसरी आउँछ कि।
अचारे दाइ यसलाई किम्मु भन्छ।
हेर्नुहोस् किमो बाटोमा हिँड्दै गर्दाखेरि किमो यस्तो पाकेको रहेछ, यहाँ खाइदिने मान्छे छैन। हेर्नुहोस् त साथीहरू, यस्तो छ अवस्था। कालै भए पखेर यस्तो छ। फुलहरू हेर्नुहोस् त साथीहरू, यस्तो राम्रो छ नि हेर्नुहोस् त यो बाटो गाउँतिरको बाटो, तर फुलले गर्दाखेरि कति स्वभाव झल्किन्छ हेर्नुहोस् त। त्यहाँ पारी काम गरिरहेछन् हेर्नुहोस् मान्छेहरूले मजाले। यस्तो छ अवस्था यतातिरको साथीहरू।